कुनै व्यक्तिले तपाईँलाई पहिलो भेटमा नै राम्रो बिहेभ गरिरहेको छैन, राम्रो व्यवहार देखाउँदैन भने त्यो व्यक्तिकोले चाहिँ मलाई राम्रो गर्छ भनेर फेरि तपाईँले त्यसलाई फर्केर उहाँलाई एकदम सिम्प्याथी देखाउने अथवा चाहिँ माया देखाउने खालको टाइपको कुनै पनि काम गर्न आजैबाट बन्द गरिदिनु होला। किनभने त्यो व्यक्तिले कहिले पनि तपाईँलाई राम्रो गर्छ अथवा चाहिँ त्यो व्यक्तिले तपाईँको लागि राम्रो सोच्छ भनेर त्यो कहिले त्यो जीवनमा हुँदै हुँदैन। तपाईँसँग त्यो व्यक्तिको भाइब्स मिल्दै मिल्दैन। अनि त्यो व्यक्तिलाई पनि तपाईँले राम्रो महसुस गराउन छोड्नुहोस्, जसले चाहिँ तपाईँलाई घुमाएर अथवा सोझै रूपमा चाहिँ तपाईँलाई कम्प्लिटली डोमिनेट गरिरहेको छ भने त्यो व्यक्तिसँग पनि तपाईँले समय बिताउनलाई आजैबाट बन्द गरिदिनुहोस्। जो व्यक्तिले तपाईँलाई पहिलो नजरमा नै तपाईँ को हो भनेर चिन्दै नचिनिकन कुनै व्यक्तिले तपाईँलाई नराम्रो गर्छ भने त्यो व्यक्तिले तपाईँलाई भोलिको दिनमा तपाईँ जतिसुकै तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा उसले राम्रो गर्छ भन्ने कुरा तपाईँले सोच्न तपाईँको मनस्पटबाट बन्दै गरिदिनुहोस् र तपाईँले आफ्नो मान्छे चुज गर्नुहोस् जसले तपाईँलाई राम्रो महसुस गरायो। किनभने तपाईँको जिम्मेवारी, तपाईँको जिन्दगीको जिम्मेवारी तपाईँ आफै हो। तपाईँलाई कसैले पनि भोलिको दिनमा तपाईँलाई यो भयो त्यो भयो कहिले भन्नेवाला छ। तपाईँको मेन्टल पिसको जिम्मेवारी, तपाईँको मेन्टल पिसको जवाफदेहिता तपाईँ आफै हो। किनभने बार बार कुनै व्यक्तिले तपाईँलाई नराम्रो गर्दा गर्दै तपाईँ त्यो व्यक्तिसँग निल डाउन भएर गइरहनु भएको छ भने भोलिको दिनमा तपाईँलाई त्यही कारणले गर्दाखेरि तपाईँको मेन्टल पिस खराब हुन सक्छ। त्यसै कारणले गर्दा आजैबाट कुनै व्यक्तिले तपाईँलाई नराम्रो गरिरहेको छ भने म यसलाई आफ्नो ठाउँमा ल्याउँछु, म आफूलाई यसलाई आफ्नो बसमा ल्याउँछु, कन्ट्रोलमा ल्याउँछु भनेर सोच्नु भनेको तपाईँ आफू बिरामी हुनु हो। त्यसैले गर्दा आफ्नो स्वास्थ्यको ख्याल पनि आफैले गर्ने गर्नु।